दर्शकवृन्द नमस्कार। नेपाल कान्ति टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। क्यानाडाको ग्रेटर टोरोन्टो तथा वरपरका क्षेत्रमा नेपाली संस्कृतिको सम्वर्धन गर्नु नै यस टेलिभिजनको मुख्य उद्देश्य रहेको छ।
हाम्रा गौरवशाली प्रायोजक हुनुहुन्छ। हाम्रा प्रायोजक हुनुहुन्छ।
नेपालका लागि सबैभन्दा सस्तो टिकटका लागि हामीलाई सम्पर्क राख्नुहोस्। सम्पर्क number 416-846-7239. Contour Travel and Tours. Book online or call us. Call us for lowest price to Nepal at 416-846-7239.
नमस्कार, म भास्कर कुमार झाको तर्फबाट। म भ्यान रिहाब फिजियोथेरापी अन्तर्गत दुईटा क्लिनिक अहिले तपाईँको ब्राम्पटन र मिसिसागामा सञ्चालन गर्दैछु। एउटा हाम्रो बोवेट केनेडी ब्राम्पटनमा र अर्को ड्रिउ रोड मिसिसागा माल्टनमा। हामी विभिन्न सेवाहरू यहाँ उपलब्ध गराएको छौँ। हामीसँग विशेषज्ञ डाक्टरहरूको टोली छ र त्यसमध्ये हामीले फिजियोथेरापी, मसाज थेरापी, काइरोप्र्याक्टर, एक्युपङ्चर, त्यस सँगसँगै हामीले लामो समयसम्म उभिएर जब काम गर्छौँ हाम्रा पाइतला दुख्छ, खुट्टा दुख्छ, त्यसको लागि अर्थोटिक्स छ, सँगसँगै स्टकिङ्स छ, टेन्स र अरू विभिन्न सामग्रीहरू पनि हामी उपलब्ध गराउँछौँ, जस्तो कमरका पेटीहरू, ब्याक ब्रेस, नी ब्रेसहरू र विभिन्न ढाड, कमर, घुँडा दुख्ने जुन चाहिँ लाइफस्टाइल डिजर्डरहरू र डिजर्डर हो र हाम्रो यहाँ वर्क कल्चरले गर्दाखेरि यी विभिन्न पीडाहरू हामी नेपालीहरू बिच पनि आइरहेको हुन्छ। त हामी यो फिजियोथेरापी क्लिनिक लिएर तपाईँहरूमा आज उपस्थित भएको छौँ। हामीलाई परेको बेलामा सम्झिनुहुन्छ भनेर म विश्वास राख्दछु।
नेपाली भाषामा गुणस्तरीय डेन्टल सेवाका लागि मिसिसागा सहरमा अवस्थित तपाईँ हाम्रो चिरपरिचित र विश्वसनीय वर्ल्ड ड्राइभ डेन्टिस्ट्रीलाई सम्झनुहोस्। World Drive Dentistry, Doctor Nilu Kesari. थप जानकारीका लागि फोन नम्बर 905-696-7500 र वेबसाइट www.worlddrivedentistry.com।
नमस्कार, नेपाल कान्ति टेलिभिजनको प्रस्तुति टोरोन्टो सोमा म मोहन सापकोटा। दर्शकवृन्द, नेपाल कान्ति टेलिभिजन क्यानाडाको टोरोन्टोबाट प्रसारित हुन्छ भने टोरोन्टो सो प्रत्येक हप्ता अथवा सप्ताहन्त शनिबार अथवा आइतबार, विशेष गरी हामी शनिबार बेलुका 7 बजे अथवा 8 बजे आउने गर्दछौँ। विशेष गरी हामी शनिबार बेलुका 7 बजे आउने भए पनि हाम्रो प्राविधिक कारणले अथवा यहाँको व्यस्तताको केही टेक्निकल समस्याका बावजुद हामी कहिलेकाहीँ 8 बजे पनि आउने गर्छौँ। दर्शकवृन्द, आज क्यानाडामा नोभेम्बर 12 अहिले बेलुकाको 8 बजेको छ भने त्यसै गरी नेपालमा कार्तिक 27 गते 2079 साल बिहानको 6 बजेर 40 मिनट भएको छ। तपाईँहरूलाई थाहा नै छ, नेपाल कान्ति टेलिभिजनको प्रस्तुति टोरोन्टो सोको प्रमुख उद्देश्य नै नेपाली कला, संस्कृति, भाषा र नेपाली कम्युनिटी सायद लगायत अन्य कम्युनिटिजका पनि स्थानीय रूपमा सञ्चालित बिजनेसहरूको प्रमोसन गर्ने पनि हाम्रो उद्देश्य रहेको हुन्छ। यसै प्रसङ्गमा हामी कहिलेकाहीँ हाम्रा कम्युनिटीका मेम्बर्सहरूको रिक्वेस्ट अनुसार हामी अन the स्पटबाट पनि आइरहेका हुन्छौँ भने कहिले स्टुडियोबाट त कहिले हामी लाइभ पनि आउने गर्छौँ। अहिले हामी हाम्रो सोसल मिडिया अथवा नेपाल कान्ति टेलिभिजनको फेसबुक पेजबाट लाइभ आइरहेका छौँ भने विभिन्न समाजमा भएका विभिन्न गतिविधिहरूलाई हामीले कुनै न कुनै रूपमा यहाँहरू समक्ष ल्याउने प्रयास गरिरहेका हुन्छौँ। दर्शकवृन्द, नेपाल कान्ति टेलिभिजन अघि मैले निवेदन गरे जस्तै हामी कहिले भाषा, कहिले संस्कृति, कहिले बिजनेस अथवा कहिले हाम्रो कम्युनिटीका आउटस्ट्यान्डिङ पर्सनालिटिजहरूलाई पनि यहाँहरू समक्ष ल्याएर साक्षात्कार गराउने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामीले भर्खरै क्यानाडाको टोरोन्टोमा अथवा मलाई भन्न मन लागेको नर्थ अमेरिकामा हाम्रो डायस्पोरामा नै केही यस्ता जुझारु युवाहरू अथवा जुझारु व्यक्तित्वहरूले एउटा ब्यान्ड, नयाँ ब्यान्ड फर्म गर्नुभएको छ। यो यही 2022 अथवा यही वर्षको जुनदेखि सञ्चालनमा आएको छ र उहाँहरू टोरोन्टो बेसमा हुनुहुन्छ, अहिले काम गर्दै हुनुहुन्छ। यहाँको कम्युनिटी मेम्बरहरूमा धेरै पपुलर हुँदै हुनुहुन्छ। हालसम्म उहाँहरूले छोटो अवधिमा धेरै पर्फर्मेन्सहरू पनि गर्नुभएको छ। अब यसरी भन्न त सजिलो छ, तर काम गरेर देखाउनको लागि धेरै गाह्रो छ। तथापि यस्तो अवस्थामा अथवा यहाँको फास्ट लाइफमा पनि उहाँहरूले आफ्नो टाइम म्यानेज गरेर जुन ब्यान्ड फर्मेसन गर्नुभएको छ, त्यही ब्यान्डलाई म आज हाम्रो नेपाल कान्ति टेलिभिजनको प्रस्तुति टोरोन्टो सो मार्फत हाम्रा दर्शकहरूमा प्रस्तुत गराउन अथवा उहाँहरूलाई परिचय गराउन गइरहेको छु। र त्यो ब्यान्डको नाम हो मोनार्क एन्ड the misfits. अब यो नामको बारेमा म उहाँहरूसँग पछि आउँछु नै। त्यस आजको हाम्रा अतिथिहरू हुनुहुन्छ यस ब्यान्डका ब्यान्ड म्यानेजर मोहन थापा, त्यसै गरी अर्को लिड भोकल प्रकाश विक्रम थापा र त्यसै गरी अर्को लिड भोकल हुनुहुन्छ युक्ति शाक्य र अर्को एकजना हुनुहुन्छ मन्जिल ताम्राकार। यसै गरी दर्शकवृन्द, उहाँहरू को टिममा 7जना हुनुहुन्छ, तर हामीसँग आज उहाँहरू 4जना हुनुहुन्छ। अरू बाँकी रहेको म उहाँहरूको नाम पनि पढ्न चाहन्छु। सञ्जय अधिकारी, सुरज शर्मा र रोहित केसी, उहाँहरू यहाँ हुनुहुन्न, तर यद्यपि हामी यो सो मार्फत उहाँहरूलाई पनि सम्झन चाहन्छौँ। अब आउनुहोस्, आज हाम्रा यिनै अतिथि यो नेपाली डायस्पोरामा अथवा विशेष गरी क्यानाडाको टोरोन्टोमा बेस भएर उहाँहरूले जुन एउटा ब्यान्ड फर्म गर्ने जमर्को गर्नुभएको छ, उहाँहरू यस्तो सुकर्म गर्ने व्यक्तिहरूलाई म आजको टोरोन्टो सोमा परिचय गराउन चाहन्छु। स्वागत छ यहाँहरू तिनैजनालाई टोरोन्टो सोमा।
नमस्ते।
नमस्ते, धन्यवाद।
मैले अघि नै निवेदन गरिहालेँ, मोहन थापाजी ब्यान्ड म्यानेजर, त्यस्तै प्रकाश विक्रम थापा, युक्ति शाक्य र मन्जिल ताम्राकार हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ। म सुरुवात ब्यान्ड म्यानेजर मोहन थापाजीबाट सुरु गर्न चाहन्छु। मलाई सबभन्दा पहिला यो मोनार्क एन्ड the misfits भन्ने नाम कसरी जुराउनु भयो, यहाँबाट सुरु गरौँ।
धन्यवाद छ सबैभन्दा पहिला यो कान्ति टिभीलाई हामीलाई यो मौका दिनुभयो। हाम्रो ब्यान्डको बारेमा अलिकति प्रस्तुत गर्ने एउटा टाइम मिलाएर हामीलाई निम्तो गर्नु, त्यसको लागि धन्यवाद छ। अब यसको नाम विशेष गरेर चाहिँ अब नामको लागि बढी भूमिका खेल्ने चाहिँ प्रकाशले चाहिँ अझ पनि गर्न सक्छन्, यसको बारेमा चाहिँ भन्न सक्छन्। सबैभन्दा पहिला चाहिँ हामीले अब यो ब्यान्ड चाहिँ कसरी हामी ब्यान्ड खोल्नलाई चाहिँ किन लाग्यो भन्दाखेरि अब सबैभन्दा पहिला चाहिँ प्यासनले काम गर्दो रहेछ। सबैभन्दा पहिला लाइक इन्ट्रेस्ट भएपछि, लाइक माइन्डेड पिपल भएपछि होइन, एउटा गोल ओरिएन्टेड भएर जानको लागि चाहिँ सबभन्दा ठुलो कुरा टिम रहेछ र त्यो टिम चाहिँ हामीले पायौँ। अनि त्यो एउटा कुरा त्यो भयो। अर्को चाहिँ हामीले पहिलादेखि नै हाम्रो नेपाली संस्कृति, नेपाली सङ्गीतलाई चाहिँ जोगाउनको लागि चाहिँ हामी सबै एकअर्कामा झन्डै 3-4 वर्ष अगाडिदेखि नै हामी छलफल गरिराखेका थियौँ होइन। र यो सबै एउटा खुसी कुरा चाहिँ के भने ब्यान्ड फर्मेसनभन्दा पहिला पनि हामीले प्रोग्रामको सेट गऱ्यौँ के। प्रोग्राम सेट गरेपछि नै हाम्रो ब्यान्ड चाहिँ अब हामीले के गर्नुपर्छ भनेर एउटा ब्यान्ड चाहिँ हामीले एउटा बनायौँ र त्यसपछि सबै फेरि यसमा आफ्नो कला भएका जस्तै गिटारिस्ट भयो, भोकलहरू हामी छरिएर रहेका थियौँ र यसलाई अलि कोअर्डिनेसन गरेर चाहिँ हामी जानुपर्छ भनेर मैले प्रस्ताव राखेको थिएँ। यसलाई नै सबैले नै स्वीकार गर्नुभयो र हामी लास्ट इयर जुन 25मा चाहिँ प्रोग्राम गर्ने गरी त्यसको 2-3 महिना अगाडि चाहिँ हामी फर्मेसन भयौँ। र जहाँसम्म लाग्छ यो मोनार्क एन्ड मिसफिट चाहिँ विशेष गरेर अब मिसफिट भनेको काहीँ पनि नमिलेको मान्छेहरू हामी भनौँ न केही पनि गर्न नसकेको र पछि आएर एउटा गोलको लागि हामी फिट भयौँ अथवा एउटा टिममा आयौँ, त्यसको लागि चाहिँ प्रकाशले त्यो नाम दिएका हुन् र यो बारेमा चाहिँ अझ बढी चाहिँ उनले प्रकाश पार्न सक्छन्। Thank you.
हस्, म प्रकाशजीकोमा आउँछु। प्रकाशजी, तपाईँ आफै सिङ्गर पनि हुनुहुन्छ। तपाईँ क्यानाडामा आउनुभन्दा पहिला नेपालमा पनि तपाईँ गीत गाउनुहुन्थ्यो जस्तो मैले बुझेँ होइन। अब हाम्रो मोहन थापाजीले भने जस्तै यो छरिएर बसेका प्रतिभाहरूलाई तपाईँहरूले एक ठाउँमा माला उने जस्तो उन्नुभयो, अनि यो भन्दाखेरि नै पहिला प्रोग्राम सेट भयो, त्यसपछि ब्यान्ड जन्म भयो होइन। यसको बारेमा केही कुरा थपिदिनुहोस् न तपाईँ
त्यही त, सबभन्दा पहिला चाहिँ हामी यो ब्यान्डभन्दा पनि पहिला चाहिँ हामी सबैजना चाहिँ मित्रहरू हौँ होइन, सबै हामी एकअर्कालाई चिन्छौँ, पहिला धेरै नै अगाडिदेखि चिन्छौँ। जस्तो मन्जिल र युक्ति, हामी मोहन थापाज्यू, सञ्जय, अनि त्यस सुरज, हामी धेरै 2011देखि नै चिन्छौँ। हामीलाई थाहा छ, हामीलाई थाहा थियो कि सबैको एक एकको ट्यालेन्ट छ, तर समय, अब क्यानाडाको बसाइ, व्यस्तता सबै मिलाउनलाई इन्ट्रेस्ट अनि त्यो एउटा प्लेटफर्म बनाउनलाई चाहिँ एउटा समय जोडिरहेको थिएन। त्यसपछि यो यसको कोभिडलाई पनि श्रेय जान्छ। अनि कोभिड पछि चाहिँ अब हामीले चाहिँ हाम्रो पनि कम्युनिटीबाट चाहिँ केही न केही कोभिड सकिएको उत्साहमा चाहिँ केही प्रोग्राम गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ सल्लाह चाहिँ हाम्रो ब्याकग्राउन्डमा भइरहेको हुन्थ्यो। तर पनि अब कोभिड एक्ज्याक्टली कहिले सक्यो भन्ने त भएन होइन, तर पनि अनि हामीले चाहिँ अब ल ठिक छ, त्यसो भने हामीसँग सबै ट्यालेन्ट छ, एउटा प्रोग्राम सेट गरौँ अनि त्यसपछि अगाडि बढौँ भन्ने कुरा भयो। त्यही हिसाबले चाहिँ हाम्रो यो दरबार कुजिनका सन्तोष छेत्रीसँग मैले कुरा गरेँ अनि उहाँले चाहिँ भेन्यू उपलब्ध गराइदिनु भयो। अब यहाँ हाम्रो चाहिँ भेन्यूको पनि एउटा ठुलो समस्या छ, अनि उहाँले त्यो भेन्यू उपलब्ध गराइदिनु भएपछि त्यसपछि मैले मेरो साथीहरू सबै हामीले पहिलादेखि चिनेको थियौँ र त्यसपछि हामीले ल यसो यो गरौँ, यसो गरेर प्लान गरौँ, सबै एक ठाउँमा आयौँ, त्यसपछि प्र्याक्टिस गऱ्यौँ, त्यसपछि त्यसको लागि रियाजहरू, गीत को छनौटदेखि लिएर कसरी चाहिँ अब मार्केटिङ गर्ने, कसरी चाहिँ त्यो प्रोग्रामलाई चाहिँ सफल पार्ने, हामी सबैको नै हात रह्यो। अनि त्यो पहिलो प्रोग्राममा जुन उत्साहका साथ चाहिँ हामीलाई धाप मार्नुभयो दर्शकहरूले, त्यसको चाहिँ त्यसबाट चाहिँ ल ब्यान्ड चाहिँ अब फर्म गर्नुपर्ने रहेछ। हामीले त्यो बेलासम्म हामी ब्यान्ड फर्म गरेको थिएनौँ कि एउटा प्रोग्राम गर्ने भन्ने उत्साह मात्र थियो। त्यसपछि चाहिँ अनि अब ल ब्यान्ड फर्म गर्ने भन्ने कुरा भयो। त्यसपछि अब यो नामको कुरा आयो। नाम चाहिँ अब भनौँ न, नाम पनि यस्तै एकदमै एउटा ह्युमरस हिसाबमा भनौँ अथवा मा नै रह्यो। अब अलिक सुन्दाखेरि चाहिँ अलि अर्कै सुन्दा सुनियो पनि अब मोनार्क्स एन्ड the misfits भनेर अब रहन गयो। अघि उहाँले भन्नुभयो कि अब हामी जस्तो भयो भने धेरैसम्म एकदमै लुप्त अवस्थामा रहेका थियौँ हामी। अब नेपालमा मैले पहिला गाए पनि फेरि बिचमा चाहिँ छोडेको थिएँ। त्यस्तै अब मन्जिलले पनि पहिला आफ्नो ब्यान्ड थियो, सञ्जय अधिकारी, रोहित केसी, सबै सुरज, सबै नै चाहिँ सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरू हुन्। तर बिचमा चाहिँ अब आफ्नो व्यस्तताले भएको हुनाले त्यो अब त्यो हामी कतै पनि मिल्न सकिरहेको थिएनौँ, कतै पनि केही गर्न सकिरहेको थिएनौँ। त्यही भएर एउटा त्यो मिसफिट भयो भन्ने भयो। तर हामी चाहिँ मनका सङ्गीतको लागि चाहिँ जे पनि गर्न सक्ने एउटा मनका राजाहरू जस्ता भनौँ न, हामी सबैजना स्वभावका गीतको लागि के गरौँ भन्ने चाहिँ स्वभावका भएर हामी यत्रो वर्ष पनि नछोडिकन फेरि पनि कमब्याक गर्नुपर्छ, केही न केही गर्नुपर्छ गीत सङ्गीतको लागि भनेर त्यो लाग्ने विचारको कारणले हामी त्यो अनुसारले त्यो नाम रहन गयो। यस्तै हो मोनार्कको फाउन्डिङको चाहिँ कथा चाहिँ यसरी नै सुरु भयो।
हस्, म तपाईँकोमा फेरि आउँछु। नाम जस्तो छ मोनार्क, तपाईँहरू यसो हेर्दा मलाई लाग्यो, यसो त्यो नाम हेर्दा बित्तिकै मैले यसको तपाईँको शाब्दिक लिटरेट मिनिङ के हुन्छ भनेर मैले गुगल पनि गराएको थिएँ होइन।
हजुर।
अनि युनिक नाम जुराउनु भएको छ। अनि यसो मैले सोचेँ उहाँहरूले चाहिँ यो जसरी मोनार्क पहिला जसरी रुल गर्थ्यो नि धेरै कन्ट्रीहरूमा एम्पायर, त्यस्तै टाइपको तपाईँहरूको ब्यान्ड पनि टोरोन्टोबाट सुरु हुँदै हुँदै अब अल ओभर वर्ल्ड जाने खालको एउटा मिसन हुनुपर्छ भन्ने चाहिँ मैले बुझेँ। अब म हाम्रो स्क्रिनमा युक्तिजी र मन्जिलजी दुवैजना सँगै हुनुहुन्छ, दुवैजनालाई नै म एउटा सेम क्वेसन। अब भनिन्छ बिरुवा, राम्रो बिरुवा रोप्नका लागि अथवा मलजल गर्नका लागि त्यसको लागि त पहिला मलिलो माटो त चाहियो, बालुवामा बिरुवा रोपेर त बिरुवा उम्रदैन भने जस्तै अब हुन त तपाईँहरूसँग प्रतिभा लुकेको रहेछ, तपाईँहरू 2011देखि नै चिन्नुहुँदो रहेछ, अरू अरूको ब्यान्डमा पनि अरू अरू साथीहरू टिमसँग काम गरेको भनेर पनि अहिले भर्खरै प्रकाशजीले भनिहाल्नुभयो। अनि तपाईँहरूको त्यो मैले एक दुईवटा पर्फर्मेन्स पनि हेर्ने मौका पाएको थिएँ, त्यसमा पनि त्यो युक्तिजीको जुन खालको कन्फिडेन्स लेभलको त्यो भोकल छ नि, त्यो I really impressive होइन, म आफै पनि प्रभाव भएको थिएँ। अनि युक्तिजी तपाईँ पहिलादेखि नेपालदेखि नै गाउनुहुन्थ्यो कि यहीँ आएर अहिले जुनदेखि नै यो टिमसँग आबद्ध भएर गाउन थाल्नुभएको?
ए सर्वप्रथम नमस्ते सबैजनालाई, अनि कान्ति टिभीलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।
गाउने हिसाबले चाहिँ म त्यस्तो प्रोफेसनल सिङ्गर होइन, नेपालमा पहिला हुँदा पनि कहिले गाउँदिनँ थिएँ। अनि गाउने इच्छा त थियो, अब फेसबुकहरूमा यताउता अलिअलि गर्थेँ, तर गाउने, गीत हेर्ने, लिरिक्स सबै त्यो भएको चाहिँ कोभिडको बेलामा चाहिँ हामी घरमै हुन्थ्यो। म चाहिँ अब घरबाटै काम गर्थेँ अनि बन्द हुन्थ्यो, के गर्ने त भन्दा उसलाई मन्जिललाई गिटार बजाउन आउँथ्यो, म पनि ल ट्राई गरौँ भनेर यतिकै हामी आफै आफै भिडियो बनाएर चाहिँ फेसबुकहरूमा हाल्थ्यौँ। त्यसरी गाउँदै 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 गएपछि अब प्रकाश दाई अनि सञ्जय दाई उनीहरू सबैजना भेट्नुभयो अनि ल ठिकै छ, अनि त्यसरी नै फर्म भएको हो। ए सकिँदो रहेछ, not bad भन्ने जस्तो एउटा माहौल क्रिएट भयो। अनि त्यसपछि ल ठिकै छ, यसैमा जोड्दै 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 लाग्दा आज ब्यान्डमा परिणत भयो होइन। अनि खुसी नै लाग्छ, रमाइलो छ गीत गाउनलाई होइन, रमाइलो लाग्छ, जस रमाइलो छ गीत गाउनलाई चाहिँ। मेरो त्यस्तो केही एकदम पर्फेक्ट त्यो यताउता त्यो हुँदैन, इच्छा छ, इच्छा थियो, त्यसलाई मैले गाएर सबैलाई सुनाइदिएँ र सबै राम्रै रेस्पोन्स आएको जस्तो लाग्छ है। सो त्यही हो।
मन्जिलजी थप्नुहुन्छ केही?
हजुर
तपाईँको पनि हात देखियो।
हजुर, होइन, त्यसमा थप्नुपर्ने त खासै केही छैन। त्यो अघि हाम्रो प्रकाश दाईले भन्नुभएको जस्तो कोभिडले पनि यसको अलिकति भूमिका खेल्यो। अनि त्यही कोभिडको बेलामा घरबाटै काम गर्थ्यो, उसको अब प्रोफेसनमा पनि अब यसरी सोसियल मिडियामा लाइभ जाने, गाउने, बोल्ने त्यस्तो काममा इन्ट्रेस्ट उसको, मतलब कामबाटै गरिराख्ने भएकोले अनि गीत पनि एउटा दुइटा हामीले यसरी ट्राई गऱ्यौँ अनि त्यसै भयो। अब मलाई चाहिँ लाग्ने चाहिँ एउटा अब ट्रेन्ड सिङ्गरले त अब गाइहाल्नुहुन्छ, तर उसले चाहिँ अब केही अब फर्मल ट्रेनिङ नपाएको सिङ्गरले पनि अब यति अगाडिसम्ममा अब गाउँदै जानु चाहिँ अब एउटा उपलब्धिकै रूपमा हेर्छु म यसलाई चाहिँ।
हजुर, धेरै
त्यसमा पनि अब कन्फिडेन्सको पनि कुरा आउँछ। अब मन्जिलले पनि सब एकदम सपोर्ट गर्यो, अब गाली गरेरै भए पनि नोटसँग मिलाऊ यताउता भन्दै अलिअलि तलमाथि गर्दै गर्दै पनि, तर रमाइलो चाहिँ रमाइलो भयो होइन। जस्ट स्क्रिनमा यसरी काम गर्ने, मेरो काम पनि बच्चाहरूसँगै काम गर्ने, गीत गाउने, त्यसले पनि धेरै हेल्प गर्यो। बाँकी अब पर्फर्म गर्ने कन्फिडेन्सको कुरा गर्नुभयो, त्यसमा चाहिँ मलाई त्यस्तो समस्या चाहिँ भएन होइन। तर त्यही हो, हाम्रो प्रकाश दाई त प्रोफेसनल सिङ्गर हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ अलिकति ल है अलिक कम्पिट गर्नुपर्ने हो कि जस्तो त्यो हुन्छ, तर ठिकै छ, जे गरिरहेछ एकदम ब्यालेन्स भएको छ। र अर्को एउटा कुरा मोनार्क एन्ड मिसफिट ब्यान्ड भनेर जुन हामीले प्रेजेन्ट गर्यो, अहिलेसम्म क्यानाडामा चाहिँ मैले फिमेल आर्टिस्ट पनि राखेर त्यस्तो फर्म चाहिँ भएको छैन जस्तो लाग्छ। त्यो कुरामा चाहिँ हामी एकदम प्राउडै छौँ जस्तो लाग्छ है। त्यसमाथि पनि एज अ वुमन म अब मेरो बच्चा छ, 10 वर्षको छोरा पनि छ, एज अ इक्जाम्पल पनि एउटा क्रिएट भएको जस्तो चाहिँ लाग्छ है। सबै अब घरको पनि काम गरेर, काममा गएर, बच्चा बच्चीलाई हेरेर, प्लस प्र्याक्टिसमा गएर, त्यो सबै चिज चाहिँ माहौलले पनि एकदम सपोर्ट गर्यो, त्यस हाम्रो ब्यान्डले पनि एकदम सपोर्ट गर्यो। त्यति हो।
राम्रो छ। म यहाँकोमा फेरि आउँछु। अब भनिन्छ नि हाम्रो नेपाली संस्कार अनुसार कुनै पनि शुभ कार्य अथवा राम्रो मान्छेहरूसँग कुरा गर्दाखेरि पहिला हाम्रो श्री गणेशाय नमः गरिन्छ भने जस्तै तपाईँहरूको पर्फर्मेन्स, तपाईँहरू राम्रो काम गर्नुभएको छ। हुन त दर्शकहरूले धेरै दर्शकहरूले तपाईँहरूको बारेमा थाहा पनि पाइसक्नु भएको छ। अझै पनि कोही दर्शकहरूले उहाँहरूको लाइभ पर्फर्मेन्स देख्नु भएको छैन भने उहाँहरूले प्रस्तुत गर्नुभएको लाइभ पर्फर्मेन्स मध्येका केही क्लिपहरू हामीसँग छन्। अब केही क्लिपहरू म हाम्रो दर्शकहरूको लागि हामी देखाउँछौँ, त्यसपछि हाम्रो यो संवाद चाहिँ कन्टिन्यू हुन्छ। त्यो भिडियो क्लिप देखाउँ है त दर्शकहरूको लागि।
Sure.
हुन्छ, thank you.
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल कान्ति टेलिभिजनको प्रस्तुति टोरोन्टो सो र आजका हाम्रा अतिथिहरू हुनुहुन्छ मोहन थापा, प्रकाश विक्रम थापा, युक्ति शाक्य र मन्जिल ताम्राकार। उहाँहरू मोनार्क एन्ड the misfits, जुन हालसालै टोरोन्टोमा फर्मेसन भएको ब्यान्डका मेम्बरहरू अथवा उहाँहरूको एक्जिक्युटिभ टिम मध्येका महत्त्वपूर्ण पदाधिकारी व्यक्तिहरू हुनुहुन्छ। अब म हाम्रो ब्यान्ड म्यानेजर मोहन थापाजीसँग आउँछु। यो तपाईँहरूले गर्नुभएको कामको त जति प्रशंसा गर्दा पनि पुग्दैन, किनभने अब यति बिजी लाइफ छ, त्यसका बावजुद पनि यति काम गरिरहनु भएको छ। अब त्यसमा मेरो क्वेसन के छ भने तपाईँहरू अहिले ग्रुपमा 7जना हुनुहुन्छ, तर धेरैजनाहरूले पछाडिबाट इन्डाइरेक्टली पनि सहयोग गरिरहनु भयो होला, अरूको हात पनि जोडिएको होला होइन। तर यो डेफिनेटली टिमवर्क त्यति सजिलो छैन, त्यसका लागि टाइम म्यानेजमेन्ट प्रथम च्यालेन्ज छ यहाँ, अघि युक्तिजीले पनि भन्नुभयो होइन। त्यसै गरी अब टिममा काम गर्दाखेरि इन्ट्रेस्ट अथवा त्यो कन्फ्लिक्टको कुरा पनि हुन्छ, मान्छेहरूको हामी 7जनाको फरक फरक इन्ट्रेस्टहरू पनि छ। यति हुँदाहुँदै पनि अर्को महत्त्वपूर्ण च्यालेन्ज भनेको मनी म्यानेजमेन्ट पनि यहाँ अर्को च्यालेन्ज छ, किनभने तपाईँहरूसँग कला छ, प्रतिभा छ, तर त्यसको लागि पनि इक्विपमेन्टहरू जोड्नुपर्ने पनि हुनसक्छ, त्यसको लागि प्र्याक्टिस गर्नुको लागि भेन्यू पनि चाहियो, अघि यहाँले पनि भन्नुभयो। यस्ता कामहरू गर्दा गर्दै कस्ता कस्तो च्यालेन्जहरू अहिलेसम्म फेस गर्नुभएको छ अथवा च्यालेन्जहरू आएको छ? अहिले हुन त तपाईँहरू 4-5 महिनाको यात्रामा मात्रै हुनुहुन्छ सङ्गठित रूपमा, व्यक्तिगत रूपमा त धेरै काम गर्नुभएको छ धेरै अगाडिदेखि, तर कस्तो कस्तो च्यालेन्जहरू फेस गर्नुभएको छ अहिले? मोहन थापाजी।
हजुर, च्यालेन्जेसहरू त अब आइ नै रहेछन्, प्रब्लम पनि आइराखेका हुन्छन्, त्यसलाई चाहिँ अब बिस्तारै डिल गर्दै जाने हो होइन। अब सबभन्दा ठुलो कुरो ब्यान्ड फर्मेसन हाम्रो त्यो एउटा भइरहेछ र सबैभन्दा पहिला प्यासनेट पिपलहरू छन्, एकदम म्युजिकलाई लभ गर्ने मान्छेहरू छन्। सबभन्दा ठुलो कुरो लाइक इन्ट्रेस्ट भएपछि हामी अगाडि पुग्न सकिन्छ भन्ने कुरो त्यो चाहिँ एउटा के भन्छ त्यसको चाहिँ त्यो एउटा निर्णय भएको छ। अब च्यालेन्जेस चाहिँ अब जस्तै हामीलाई हाम्रो सन्तोष छेत्रीजीले दरबार ब्याङ्कको बेसमेन्टमा हामीलाई झन्डै फर्स्ट इभेन्टको लागि 3-4 महिना त्यो इभेन्ट त्यो स्पेस दिएर चाहिँ हामीलाई एकदम हेल्प गर्नुभएको छ। त्यसरी सुरुमा चाहिँ हामीले त्यसरी पनि मिलायौँ होइन, त्यसको लागि उहाँलाई पनि हामीले धन्यवाद भन्नुपर्छ। र त्यसपछिको अर्को प्रोग्रामको लागि के गर्ने भन्दाखेरि मैले आफ्नो गराज खाली गरेर त्यहाँ पनि गरेँ। त्यो पनि एउटा भनौँ न, अब जबसम्म इन्ट्रेस्ट जान्छ, प्यासन हुन्छ भने अरू आउने समस्याले केही पनि गर्दो रहेनछ। हामी अगाडि बढी नै राखेका छौँ। र जहाँसम्म मोनिटरी र रिसोर्सेसको कुरा छ, हाम्रो सबैले हाम्रो आफ्नो हिसाबले सामानहरू किनिरहेछन्, सबै छ भनौँ न, गिटारहरू सबै आफ्नै मनीले हो। अब अहिलेसम्म हामीले आफ्नो इन्कमबाट गर्ने भनेको त त्यो एकदमै गर्नै सकिने अवस्थामा छैन। गिटार इन्स्ट्रुमेन्टहरू एकदम महँगाहरू छन् होइन। अब हामीसँग जे जे रिसोर्सेस छ त्यसलाई नै हामीले युज गरिराखेका छौँ। अब फर्दर भनौँ न 1-2 वर्ष 2-3 वर्षको प्लान गर्ने हो भने ती कुराहरू पनि हामीले सोच्नुपर्ने हुन्छ। र भेन्यू कुनै एउटा स्पेस लिएर त्यहाँ रिहर्सल गर्न को लागि एउटा स्पेस अथवा रेन्टमा लिनु सकिन्छ कि होइन, अब ती कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। र जहाँसम्म अब टाइम म्यानेजमेन्टको कुरा छ, अब हामीले प्रायः जसो अहिले त्यही हो, एक्स्ट्रा आफ्नो आफ्नो मेन प्रोफेसनबाट टाइम बचाएर सल्लाह गरेर यति बेला यति भेटौँ भनेर भन्दाखेरि सबैले टाइम मिलाउनु भएको छ। त्यसको त्यो एउटा ग्रेड चाहिँ त्यहाँनिर छ। र अबको लागि चाहिँ हामीले सँगै बसेर हामी अब कति अब यो यसको ग्रोथ देखिन्छ, सबै दर्शकहरूले मन पराइरहनु भएको छ र हामीलाई पनि आफूलाई पनि आत्मसन्तुष्टि छ होइन। हामीले पनि केही दिन सकेका छौँ हाम्रो नेपाली एउटा सङ्गीतलाई यो विदेशमा केही गर्न सकेका छौँ भन्ने हामीलाई पनि आभास भइरहेको छ। त्यस कारणले हामीले अब अर्को लेभलमा जानको, नेक्स्ट लेभलमा जानको लागि चाहिँ हामीले त्यो सोच्नुपर्छ, कसरी हामीले चाहिँ अब फिनान्सियल म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ। र अहिले नै हामीले त्यो गरेको छैनौँ। अब अहिले मुख्य रूपमा चाहिँ हामी तयारी हुनु पऱ्यो, हामीले एउटा क्वालिटी प्रोडक्ट दिनु पऱ्यो दर्शकलाई। त्यसको लागि चाहिँ हामी भनौँ न तत्पर भइरहेछौँ। अब नेक्स्ट लेभलमा चाहिँ मोनिटरी म्यानेजमेन्ट पनि कसरी गर्ने भन्ने चाहिँ सोच्नुपर्छ। जस्तै स्पोन्सरहरू खोज्ने होइन, हजुरहरूसँगको मार्फतबाट अथवा साथीभाइहरूको त्यही मुख्यतः स्पोन्सर नै खोज्नुपर्छ। अनि अरू चाहिँ अब मेन सोर्स चाहिँ त्यही नै हुनसक्छ होला।
हस्, म thank you यो इन्फर्मेसनको लागि।
यसमा म थोरै थपौँ मोहनजी, यसमा थोरै थपौँ।
हजुर, हस्,
मैले देखेको ठुलो सब अलिकति अप्ठ्यारो भने जस्तो हामी एज अ ब्यान्ड हामी आफै नै अर्गनाइज पनि गरिरहेछौँ कि सबै कुरा कुनै धेरै ठाउँहरूमा। अब जस्तो चाहिँ त्यो चाहिँ अर्गनाइजिङ पार्ट पनि छ, फेरि पर्फर्मिङको पार्ट पनि एउटा छ। अब त्यो चाहिँ छुट्टै छुट्टै गर्न पाएदेखि चाहिँ हुन्थ्यो भन्ने एउटा चाहिँ ऊ हो। कुनै ठाउँमा हुन्छ, जस्तो एक दुईवटा प्रोग्रामहरू चाहिँ बाहिरबाट प्रोग्रामहरू पनि गरिएको छ, जस्तो बिना विश्वभरमा दाइहरूले पनि हामीलाई बोलाउनु भएको थियो, त्यो पनि एउटा प्रोग्राम गर्न पायौँ। अनि अर्को मुख्य समस्या भनेर चाहिँ अर्गनाइजिङ गर्ने पार्टमा पनि भेन्यूको चाहिँ ठुलो समस्या रहेछ। अनि त्यसको कस्ट चाहिँ हामीलाई निकै नै महँगो पर्ने जाने, भेन्यू रेन्टलको कुरा गर्दैछु म चाहिँ कुनै पर्फर्मिङको लागि त्यो चाहिँ एउटा ठुलो छ। तर बिस्तारै अब हामी एज we go along भनौँ न, अगाडि बढ्दै जाँदाखेरि अब सहयोगी हातहरू चाहिँ पाइन्छ भन्ने चाहिँ हामी आशावादी छौँ।
डेफिनेटली पाउनुहुन्छ, किनभने अहिलेसम्म हामी जिटिएमा मात्रै हुन त कुनै आधिकारिक तथ्याङ्क त छैन, तर 40-50 हजारको सङ्ख्यामा नेपालीहरू भएको भनेर धेरै मानिसहरूले अनुमान गर्नुहुन्छ होइन, सायद हामी त्यति छौँ पनि होला। यत्रो सङ्ख्यामा भइसकेपछि डेफिनेटली तपाईँहरू जस्तो गीत सङ्गीतमा लागेको मानिसहरूको त यहाँ खाँचो छ र सहयोग त पाउनुहुन्छ नै। अब त्यसपछि म तपाईँकोमा नै आउन खोज्दै थिएँ, के भने अब हाम्रो संवाद भन्दा पनि संवादलाई अलिकति साङ्गीतिक माहौल बनाइयो भने तपाईँ जस्तो गीत गाउने मान्छेहरूलाई पनि न्याय हो नि, हेरिरहनु भएको हाम्रो दर्शकहरूलाई पनि रमाइलो हो नि। एउटा गीत जाओस् न तपाईँको मुखबाट, एउटै जाओस्।
हजुर हजुर, डेफिनेटली। अब सबैभन्दा पहिला चाहिँ एउटा चाहिँ भनौँ न, हामी चाहिँ अब सबै अरू स्रष्टाको गीतहरू हामी गाइरहेका छौँ होइन, अनि उहाँहरूलाई धेरै धेरै सम्मान छ होइन। त्यस्तो धेरै अब त्यो गीत सङ्गीत कति मेहनत गरेर बनाउनु भएको छ होइन, हामीले चाहिँ त्यो गाउन पाइरहेको छौँ, उहाँहरूलाई सम्झिनुपर्छ। हामीले गाएका गीतहरू सबै नेपथ्य भनौँ अरू चर्चित कलाकारहरूको गीतहरू गाएका छौँ, सुकमित गुरुङ, कुन्ती मोक्तान होइन, अब उहाँहरूलाई धेरै धेरै नमन। त्यस्तै अब मैले आज एउटा गीत यो छानेको छु, यहाँ पनि एउटा लेजेन्डकै गीत हो यो पनि, ओम विक्रम विष्टको ममतामा अल्झिरहेको एउटा जीवन भन्ने। मलाई मनपर्ने गायक हो उहाँ। उहाँलाई थोरै स्वास्थ्यमा समस्या पनि छ क्यारे, उहाँको सुस्वास्थ्यको कामना गर्दै उहाँलाई सम्झिँदै यो गीत सुनाउन चाहन्छु। ममतामा अल्झिरहेको एउटा जीवन, ममतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने कसलाई सोध्ने, कसलाई खोज्ने, ममतामा अल्झिरहेको एउटा जीवन। यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, माया माया भन्दा भन्दै जिन्दगी नै मेरो बित्ने हो कि, म प्रतीक्षामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन। यसरी नै सारा व्यथा शून्यतामा घुम्ने हो कि, यसरी नै सारा व्यथा शून्यतामा घुम्ने हो कि, माया माया भन्दा भन्दै यौवन मेरो डुब्ने हो कि, म आशै आशमा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने, कसलाई सोध्ने, कहाँ जाने कसलाई सोध्ने, कसलाई खोज्ने, म ममतामा अल्झिरहेको एउटा जीवन।
हस्, thank you, thank you. अब म हुन त मेरोसँग प्रश्नहरू त धेरै थिए, प्रश्नभन्दा पनि अलि गीत नै सुनौँ जस्तो लाग्छ तपाईँहरूको पर्फर्मेन्स अघि भिडियो क्लिप हेर्दाखेरि पनि। तैपनि एक दुईवटा प्रश्न छन् मसँग। म त्यस्तो अघि यहाँले पनि भन्नुभयो होइन, युक्तिजीले आफै पनि भन्नुभयो, यसरी मैले पर्सनल्ली पनि त्यो कुरा एकदम नोटिस गरेको थिएँ, किनभने यहाँ त्यति सजिलो छैन। उहाँ आफै घरमा आफैले भनिहाल्नुभयो, उहाँसँग 10 इयर्सको चाइल्ड हुँदा हुँदै पनि घरको टाइम म्यानेजमेन्ट होइन, घरको बच्चालाई टाइम, फ्यामिलीको time plus full time job, यति हुँदा हुँदै फेरि यो पहिल्यैदेखि गरिआएको कर्म पनि होइन, सोखले होइन, आफ्नो रहरले गर्नुभएको कामलाई त बढी टाइम पनि दिनु पर्यो होइन। यस्तो अवस्था यस्तो हुँदाहुँदै उहाँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, किन यो साङ्गीतिक कुराहरू भनेको त्यति सजिलै आउने कुरा पनि होइन, हुने कुरा पनि होइन। अघि भन्न त भनियो कति सजिलै कन्फिडेन्ट कसरी ल्याउनु भएको भनेर, तर त्यसको लागि धेरै घन्टाहरू, सयौँ घन्टाहरूको उहाँको डेडिकेसन र अभ्यास हुनसक्छ। त्यसको लागि हामी नेपाल कान्ति टेलिभिजनको तर्फबाट यहाँलाई विशेष धन्यवाद पनि भन्न चाहन्छौँ। र जो मैले एज अ तपाईँ फिमेल आर्टिस्ट मात्रै भन्न खोजेको होइन, जो हाम्रो न्यू जेनेरेसनको हामी क्यानाडामा सेकेन्ड जेनेरेसन चलिरहेको पनि छ, जो नयाँ आउने नयाँ प्रतिभाहरू अथवा यङ जेनेरेसनको मान्छेहरू म यो फिल्डमा लाग्छु अथवा यसलाई करियर बनाउँछु अथवा मसँग यो प्रतिभा छ भनेर जसले आफूलाई म यस फिल्डमा लाग्छु भनेर आफूलाई सोचिरहनु भएको छ, त्यस्तो मानिसहरूलाई कसरी के भन्न चाहनुहुन्छ युक्तिजी?
यस्तो हो, अब यहाँ क्यानाडामा जसरी अब सबैजना आफ्नो फ्यामिलीसँग कोही इमिग्रेन्ट भएर कोही स्टुडेन्ट भएर बसिराख्नु भएको छ, अब इच्छा अब आफ्नो एभ्रिडे रुटिनबाट अलिकति मी टाइम, यहाँ चाहिँ मी टाइमको एकदम इम्पोर्टेन्ट हुन्छ होइन। मी टाइम भनेको आफूलाई जे गर्न मन लाग्छ त्यो गर्ने मौका धेरै कमले पाउँछ, त्यसमाथि पनि महिला तथा दिदीबहिनीहरूले एकदमै कम मौका पाइरहेको हुन्छ। त्यसको लागि चाहिँ आफ्नै भित्रदेखि नै एउटा इच्छा पनि हुनुपर्छ जस्तो लाग्छ होइन। म चाहिँ कस्तो भने म त्यति धेरै बोल्दिनँ, एकदम अलिक इन्ट्रोभर्टै छु, तर ग्रुपमा यताउता गएपछि आफूलाई कम्फर्टेबल हुँदै गएपछि चाहिँ म अलिकति खुल्ने हो होइन, कुरा मिल्न थालेपछि। अब अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ म के भन्न चाहन्छु भने पहिलो कुरा आफूमा चाहिँ ट्रस्ट हुनु पर्यो, कन्फिडेन्ट हुनु पर्यो, क्लियर हुनु पर्यो, इन्टेन्सन चाहिँ क्लियर हुनु पर्यो। तपाईँलाई के गर्नु मन छ त, डेली रुटिनबाट एउटा मी टाइम जसरी निकाल्नुहुन्छ त्यसमा चाहिँ तपाईँले के गर्न मन लागेको छ त्यो चाहिँ गर्दा चाहिँ त्यस्तो ठुलो के आपत्ति चाहिँ आउँदैन जस्तो लाग्छ होइन। जस्तै अब म चाहिँ एज अ सोसल वर्कर काम गर्छु महिला तथा बच्चाहरूसँग, त्यो बाहेक पनि कति मान्छेहरूले मलाई पताउँदैन म गीत पनि गाउँछ र भनेर यताउता, त कहिलेकाहीँ फेसबुकमा यताउता देखिरहेको हुन्छ। तर यो ब्यान्डमा जब मैले मौका पाएँ, ए गाएर ए सक्दो रहेछ भन्ने एउटा त्यो कन्फिडेन्स चाहिँ नगरेसम्म चाहिँ थाहा हुँदैन रहेछ क्या। कतिजनाले गाउँला, ऐना अगाडि बसेर गाउँला, बाथरुममा बसेर गाउँला होइन, तर कसैले चाहिँ एउटा पुस फ्याक्टर चाहिँ हुनुपर्ने रहेछ, कसैलाई चाहिँ ढकाल्नै पर्ने रहेछ क्या। म पनि स्वर चाहिँ अहिले यो 5-6 महिनामा भनौँ न 6-7 महिनामा स्वर खुलेको हो, ठुलो भएको। प्रकाश दाई हाँस्दै हुनुहुन्छ, प्रकाश दाई, मन्जिल दाई सबैजनाले, ए मन्जिल दाई सरी, ठुलो ठुलो थ्रो चाहियो थ्रो चाहियो भन्थ्यो होइन।
पहिला दाइ
त्यो चाहिँ अलिकति पुस फ्याक्टर चाहिँ चाहिने रहेछ, जे जस्तै काम गर्नको लागि गाउनेमा होस् आफ्नो काममा होस्, अलिकति एन्करेजमेन्ट भयो भने चाहिँ मोटिभेट आफै नै हुँदो रहेछ कि, नगरेसम्म थाहा हुँदैन रहेछ। ए कसैले भनिदियो भने चाहिँ त्यो कुरा एकदम इफेक्टिभ हुँदो रहेछ। जुन चाहिँ ब्यान्डमा मलाई पनि धेरैले त्यो भयो, महिला भएर फेरि एकदम सफ्ट कर्नर राखेको चाहिँ छैन है यहाँ, मैले पनि एकदम महिला भएर मलाई त्यो गर भनेर त्यस्तो पनि छैन, एकदम बराबर होइन, सबैको आफ्नो ट्यालेन्टको हिसाबले चाहिँ अगाडि बढेको छ। अनि महिलाहरूलाई पनि अब दिदीबहिनीहरू जो नयाँ गाउने अब यस्तो इन्ट्रेस्ट छ भने सायद हाम्रो ब्यान्डले पनि अलिकति मोटिभेट त गरेको होला, ए फलानाले यस्तो त गरिरहेको रहेछ, ट्राई गर्यो होला सायद होइन। म पनि त्यसमा चाहिँ अब सबैलाई you can do it भन्ने जस्तो अलवेज मुभ फरवर्ड होइन, नगर्न सक्ने केही पनि छैन। अब म पनि त्यस्तो सानो सानो अहिले त ठुल्ठुलो स्वर हुँदैछ, मेरो पनि स्वर खुलिँदैछ अहिले होइन। सबैजनाले हेल्प गर्नुभयो, त्यही पुस फ्याक्टर चाहिँ एकदम चाहिन्छ। अनि आफू फ्यामिलीमा कोसँग बसिराख्नु भएको छ त्यो इन्भाइरोमेन्टले पनि एकदम फरक पार्दो रहेछ। अब म पनि अब काम जाने आउने खाना पकाउने त्यो गर्ने त्यो रुटिनभन्दा बाहेक इन्भाइरोमेन्टमा मेरो फ्यामिलीमा अब मन्जिल भयो, अब प्रकाश दाईहरू हुनुहुन्छ, ए सबैसँग लय लयले त्यही बराबरीकोमा त्यो मेन्टेन गर्न चाहिँ मैले त्यही अनुसारले सफलै भएको जस्तो लाग्छ होइन। तर त्यही हो, पुस फ्याक्टर चाहिँ एकदम चाहिन्छ, प्लस कन्फिडेन्ट चाहिन्छ। कसैले राम्रो भनेको टिप्पणीहरू चाहिँ दिमागमा राख्दाखेरि चाहिँ धेरै मद्दत हुँदो रहेछ जस्तो लाग्छ मलाई।
यहीसँग जोडेर म मन्जिलजीसँग नै आउँछु। जस्तै हामीले यो इन्टरभ्यू हेरेपछि त सायद अझ धेरै मानिसहरू चाहिँ तपाईँहरूसँग प्रभावित हुन्छन्, किन तपाईँले जसरी भन्नुभयो नि, तपाईँ सोसल मिडिया मार्फत अथवा पेन्डामिक पछाडि होइन यो तपाईँले गरिरहनु भएको छ, यो गर्न सकिन्छ भन्ने खालको सायद अरू मानिसहरूको लागि पनि हुनसक्छ। मन्जिलजीलाई मेरो प्रश्न, तपाईँहरू यो टिम वर्क जसरी काम गरिरहनु भएको छ, यो ब्यान्ड गरिरहनु भएको छ, हाम्रो कम्युनिटी मेम्बर्सहरूले यसलाई कसरी लिइरहनु भएको छ, केही कस्तो प्रतिक्रिया पाउनु भएको छ? तपाईँले डाइरेक्ट केही भेट्नु भएको छ कोही मानिसहरूलाई, ओ you guys are doing good job भने जस्तो तपाईँहरूलाई केही मोटिभेसन भेट्नु भएको छ कम्युनिटी मेम्बर्सहरूबाट?
हजुर, निश्चित रूपमा हामीले चाहिँ एकदमै सकारात्मक प्रतिक्रिया नै पाइरहेको छौँ। हामीले अब तिन चारवटा आफ्नै सो गऱ्यौँ होइन, त्यसमा अब हामीलाई जति पनि अब हाम्रो सोमा जो पनि अब आउनुभयो अथवा हाम्रो भिडियोहरू अब अनलाइन मार्फत हेर्नुभयो, अब क्यानाडामा मात्रै, टोरोन्टोमा मात्रै होइन, अब अमेरिकामा भनौँ, अब नेपालैमा पनि सबैजनाले चाहिँ अब विदेशमा बसेर आफ्नो अब हजारवटा काम छँदैछ, आफ्नो बिजी लाइफस्टाइल छँदैछ, त्यसको बावजुद पनि जति पनि हामीले गरिरहेछौँ त्यसको लागि एकदम उहाँले सराहना नै गर्नुभएको छ। हामीलाई अब एकदमै सकारात्मक अब अझ प्रोत्साहन पनि गर्नुभएको छ। अब यहीँ पनि एभ्री टाइम हामीले सो गर्दाखेरि अब दुई चारजना चाहिँ हामीले व्यक्तिगत रूपमै भेट्छौँ कि एकदम राम्रो भयो, अर्को सो पनि गर्नुपर्छ है, त्यस्तो खालको हामीलाई चाहिँ आउँछ। अब कसैले कसैले चाहिँ अब धेरै ग्याप राख्नु हुँदैन, चाँडो चाँडै सो गर्नु पर्यो भन्नेहरू पनि हामीले भेटेका छौँ होइन। अब अझ हामीलाई अब निम्तो त अब हामीले अब आफ्नो आफ्नो अब हाम्रो व्यस्तताको कारणले भनौँ, अब फाइनेन्सियल कारणले भनौँ, अब कहिले अब अर्को प्रोभिन्समा, कहिले अब अमेरिकामै पनि एउटा सो गरौँ न त, यस्तो त्यस्तो खालको पनि अब औपचारिक रूपमा होइन कि अब इन्फर्मल रूपमा अब हाम्रोमा पनि गर्नुपर्छ, अब यहाँ पनि आउनुपर्छ तपाईँहरू भनेर त्यस्तो खालको प्रतिक्रिया हामीले पाएको छौँ। हामीलाई अब त्यस सकारात्मकमै आएको छ भन्नुपर्छ।
हस्, अब मसँग एउटा क्वेसन मात्रै छ। त्यो क्वेसनमा जानुभन्दा अगाडि अहिले युक्तिजीले भन्नुभयो जस्तै उहाँको स्वर पनि धेरै खुलेको छ। अब हामी उहाँको स्वरबाट गीत सुन्न एकदम हतार पनि छौँ। ल, एउटा गीत तपाईँ।
ए हजुर, हुन्छ, हजुर, डेफिनेटली।
एउटा गीत।
आजको यो हाम्रो गीत चाहिँ एकदम छोटो अवधिमा भविष्यमा पर्फर्म गर्ने नै प्लानले गरेको गीत हामीले छानेको छौँ होइन। यो चाहिँ प्रकाश दाईहरू कसैलाई पनि थाहा छैन, ब्यान्डलाई कसैलाई थाहा छैन होइन, अलिकति गोप्य नै राखौँ भनेर गरेको हो।
यो अपर्च्युनिटी नेपाल कान्ति टेलिभिजनलाई दिनुभएकोमा यहाँहरूलाई धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद यो अपर्च्युनिटी दिनुभयो।
हजुर हजुर हजुर। यो गीत चाहिँ चौबन्दीमा पटुकी भन्ने आस्था राउतको गीत छ होइन। उहाँको पनि स्वर एकदम बोल्ड छ, अनि कता कता मसँग स्वर अलिक मिल्छ कि म फेरि धेरै एकदमै हाई पिचको एकदम सुरिलोहरू गाउन सक्दिनँ म, एकदम अब एकदम प्र्याक्टिस गर्नुपर्ने हुन्छ कता कता। ल अब यो छोटो अवधिमा सायद हुन्छ होला भनेर होइन। र यो गीत चाहिँ महिला तथा दिदी बहिनी सबैजनालाई एउटा प्रेरणाको हिसाबमा चाहिँ म गाउँदैछु, जो चाहिँ यो बिजी क्यानाडाको लाइफमा बसिराख्नु भएको छ होइन, नेपाललाई सम्झेर। र सुरु गरौँ है त, सबैजना रिल्याक्सले हल्लिदिनु भयो हुन्छ। ल। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बकेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
धन्यवाद।
Nice, thank you.
Thank you, साह्रै राम्रो, साह्रै राम्रो। अब अन्तिम प्रश्न छ प्रकाशजीको लागि। यो तपाईँहरू हुन त जुनसुकै काम गर्दाखेरि पनि पहिला तपाईँहरूको जस्तै सजिलै कति सजिलै काम सुरु भएको छ। पहिला तपाईँहरू कार्यक्रम बनाउनु भयो, त्यसपछि कमिटी अथवा ब्यान्ड फर्म गर्नुभयो होइन। अब लङ रनमा जाँदाखेरि दुईवटा पाटो हुन्छ तपाईँहरूको, एउटा ब्यान्ड म्यानेजमेन्टको पाटो छ, अर्को ब्यान्डको पर्फर्मेन्सको पाटो छ होइन, दुईवटा पाटोहरू छ। तपाईँहरू लङ टर्ममा लैजानुको लागि त अब केही लिगल्ली तपाईँहरू संस्थागत रूपमा क्यानाडा गभर्मेन्टमा रजिस्टर भएर जाने योजनामा हुनुहुन्छ कि के छ? यसको बारेमा केही छोटकरीमा भनिदिनुहोस् न, त्यसपछि आजको सो हामी।
अब मनमा अब त्यो गर्नुपर्छ कि भन्ने सोच चाहिँ भइरहने हो।
प्रकाशजी अलि टाढा हुनुभयो तपाईँ, अलि कम छ।
ए हजुर, त्यो चाहिँ त्यही त अब त्यो अहिलेसम्म रजिस्ट्रेसनको सोच चाहिँ भने अलिअलि मनमा आएको चाहिँ हामी सल्लाह चाहिँ भएको छौँ, तर रजिस्ट्रेसनै गर्ने भनेर चाहिँ त्यसको फर्मलाइज भइसकेको चाहिँ छैन। तर पनि अब हाम्रो चाहिँ खास मुख्य चाहिँ भनौँ न, अब अघि भने जस्तै हामीलाई अलिकति प्रोग्रामहरूको अफरहरू चाहिँ आइरहेको नै छ, तर पनि हामीले चाहिँ एउटा प्रोमिनेन्ट रूपमा एउटा कसरी चाहिँ अझ पनि यसको चाहिँ हाम्रो पनि क्वालिटी अझ बढाउँ र अब हाम्रै पनि आफ्नो क्षमतामा वृद्धि गरौँ, अनि अब त्यो सोहरूको चाहिँ क्वालिटी चाहिँ कसरी वृद्धि गरौँ र जसरी हामी अरू कम्युनिटीहरूमा देख्छौँ कि अब यस धेरै अर्गनाइज रूपमा चाहिँ प्रोग्रामहरू भएको हुन्छ, त्यही लेभलमा चाहिँ हाम्रो कम्युनिटीको प्रोग्रामलाई कसरी लाने, कसरी त्यहाँ त्यो लेभलसम्म पुर्याउने अथवा भनौँ न क्यानेडियन स्ट्यान्डर्डसम्म पुर्याउने चाहिँ हाम्रो चाहिँ मुख्य सोच चाहिँ हाम्रो लक्ष्य चाहिँ त्यसलाई राखेका छौँ। त्यसको लागि हामी यति ओपन पनि छौँ कि जस्तो हामी एज अ ब्यान्ड मात्र नभएर पनि हामी अरू हामी नेपालबाट आएका सासाना हामी जस्तै लाइक माइन्डेड भएका भाइहरूलाई पनि अगाडि बढाउने सोचमा पनि छौँ। हामी चाहिँ हामी सँगसँगै लाने त्यो छ। तर अब त्यसरी अब हामी फाइनेन्सियली अथवा भनौँ लिगल रूपमा रजिस्टर्ड हुने चाहिँ त्यो प्रक्रियामा लागिसकेका छैनौँ मोहनजी। हामी अझै पनि त्यसमा हामी छलफल गर्दै नै छौँ। अझ हामी तर मुख्य सोच चाहिँ हाम्रो चाहिँ त्यो खै अब त्यसको पाटो, त्यसको फाइनेन्सियली कति सपोर्ट हुन्छ त्यसको पाटो अर्कै होला, त्यो चाहिँ हामीले त्यति बुझिसकेका छैनौँ। तर पनि हाम्रो मुख्य ध्येय चाहिँ अहिले सङ्गीत कर्ममा चाहिँ कसरी उत्कृष्ट हुँदै जाने अझ भन्नेमै चाहिँ हाम्रो ध्यान धेरै छ। र प्रोग्रामको क्वालिटीहरू जस्तो हामी चाहिँ हाम्रो इच्छा के छ भने हामी सबैजनाको हाम्रो नाम जस्तै अलि शाही नै होस् प्रोग्राम, प्रोग्राम अलि शाही नै होस् भन्ने चाहिँ सोच र त्यसको चाहिँ हामी तयारीमा छौँ। र त्यसको लागि अब एउटा बिग प्रोग्राम, हामी यो ससाना प्रोग्रामहरू गऱ्यौँ, अब हामीलाई चाहिँ एउटा परिचयात्मक भनौँ न इन्ट्रोड्युस भयो। अब त्यसको अब चाहिँ एउटा ग्रान्ड प्रोग्राम जहाँ चाहिँ के भन्छ त्यसलाई रातो पर्दा खोल्ने प्रोग्राम भन्छ नि, अलि ग्रान्ड हिसाबले अनि दर्शकवृन्दहरूलाई पनि राम्रोसँग सबैले सुन्न मिल्ने, बस्न मिल्ने र धेरै धेरैभन्दा धेरै सहभागिता हुने खालको एउटा प्रोग्राम गर्ने चाहिँ हामी सोच बनाएका छौँ। तर त्यसको चाहिँ अब एगेन अघि भने जस्तै पहिला चाहिँ लक्ष्य साधेर अनि त्यसमा हिँड्ने चाहिँ एउटा एउटा चाहिँ उचित उपाय हुँदो रहेछ। पहिला लक्ष्य अब त्यस्तै गरेर हामी त्यसको लक्ष्य चाहिँ एउटा साध्छौँ, कुनै दिन एउटा डेट चाहिँ हामी फिक्स गर्छौँ अनि त्यसलाई अचिभ गर्नलाई अब हामी प्रोफेसनली हामी सबैजना भनौँ, हामी अब हाम्रो ब्यान्ड मेम्बरहरूको कुरा गरेको छैनौँ, हामी रोहित केसी, सुरज शर्मा भनौँ, हामी ऊ चाहिँ साउन्ड इन्जिनियर हो होइन। सो हाम्रो साउन्डको चाहिँ सबै चाहिँ हामीले पिर गर्नै पर्दैन, उसले जहाँ गए पनि सबै चाहिँ उसले सेट गरिदिन्छ। हामी इनबिल्डै छौँ। अब त्यसै अब भनौँ, अब व्यवस्थापनको रूपमा पनि भनौँ, मोहन थापाज्यू, उहाँले चाहिँ सबै अरू आफ्नो घर गराज उपलब्ध गराउनु भएको छ अहिलेसम्म ट्रेनिङको लागि भनौँ। अब यस्तै हाम्रो इनबिल्ड अब सञ्जय अधिकारी पनि सेल्समा छ। हामी सबै अर्को प्रोफेसनल्ली पनि हामी चाहिँ सबै इन हाउसै छौँ जस्तो लाग्छ हामी। र त्यसको लागि त्यही भएर चाहिँ हामी अब आफ्नो ब्यान्डमा मात्र सीमित नभएर चाहिँ एउटा चाहिँ कम्युनिटीमा चाहिँ एउटा भनौँ न एउटा स्ट्यान्डर्ड मेन्टेन गर्ने, एउटा चाहिँ अझ व्यवस्थित अझ राम्रो प्रोग्राम गरौँ र सबैलाई समेटौँ भन्ने छ। अब हामी त्यो चाहिँ हाम्रो चाहिँ लक्ष्य बनी हामी त्यो चाहिँ सोचमा छौँ। मोहनजी।
हस्, तपाईँहरू अहिले संस्थागत भन्दा पनि आफ्नै कसरी सिप विकास गर्ने र आफ्नो ब्यान्डलाई कसरी अरूसँग देखाउने भन्नेमा बढी फोकस भएको भन्ने मैले बुझेँ।
हजुर,
हस्, तपाईँहरू यो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरू चारैजनालाई धन्यवाद। र हामी तपाईँहरूको अलावा तपाईँहरूको टिमको अरू तीनजना सुरजजी लगायत अरूलाई पनि यहाँबाट हामी सम्झन चाहन्छौँ। अन्तिममा अब ब्यान्ड म्यानेजरको हैसियतले केही कुरा मैले सोध्न छुटाएको अथवा केही कुरा हजुरलाई थप्न मन छ भने मोहन थापाजी अन्तिममा छोटकरीमा।
मैले अघि न प्रकाशले नै भनेको कुरालाई अलिकति प्रस्ट्याउन खोजेँ। हामीले कस्तो भने रजिस्टर हुने अथवा एउटा ब्यान्ड खोलेर कुनै एउटा त्यसमा जानुभन्दा पनि पहिला चाहिँ हामी आफूभित्र नै एउटा राम्रो बन्न, मुख्य राम्रो एउटा मान्छेले सुन्दाखेरि पनि आनन्द हुने खालको म्युजिक निकाल्न सकौँ, त्यो प्रोडक्ट दिन सकौँ भन्ने हाम्रो मुख्य उद्देश्य नै त्यही हो। र अस्ति पनि अघि नै पनि मैले भने, प्रकाशले पनि भनिसकेँ कि हामीले एउटा गोल सेटिङ गरेर हामी त्यसमा त्यो काममा लाग्यौँ होइन। अनि हामीले एउटा चाहिँ प्रकाशले एउटा छुट्याएको कुरा चाहिँ जस्तै हामी हाम्रै कम्युनिटीमा जस्तै बागलुङ समाजहरू छन्, अनि हाम्रो जस्तै हिमालयन भाइब्सहरू छ, उनीहरूसँग पनि मिलेर अलिकति भनौँ न जसरी पनि हामीले हाम्रो नेपाली कम्युनिटीलाई राम्रो एउटा कार्यक्रम दिने हो, उनीहरू बसेर सुन्दाखेरि आनन्द मान्ने अथवा फेस्टिभ टाइमहरूलाई एउटा इन्जोयमेन्ट गर्ने खालको प्रोग्राम दिन हाम्रो मुख्य उद्देश्य चाहिँ त्यो हो। त्यसको लागि चाहिँ हामी अरू कम्युनिटीसँग पनि मर्ज भएर पनि बेला बेलामा कार्यक्रम गर्ने त्यो पनि उद्देश्य छ। अहिले चाहिँ मुख्य रजिस्टर हुने भन्दा पनि रजिस्टर भएपछि हामीलाई प्रेसर पर्छ, हामीले त्यो काम देखाउन सकेन भने हामीलाई अलिकति गिल्टी फिल हुन्छ। त्योभन्दा पहिला हामी आफै नै तयार हौँ कि त्यही हो हाम्रो अहिलेको 1-2 वर्षको स्ट्राटेजी चाहिँ त्यही नै हो।
हस्, म अझै पनि अन्तिममा के भन्न चाहन्छु भने उहाँहरू तपाईँहरूको ब्यान्ड एउटा प्रोमिनियन्ट ब्यान्ड होस् क्यानाडामा। जस्तै अहिले चलन के छ भने नेपालबाट डायस्पोरामा कलाकारहरू आउने छ, तपाईँहरूको ब्यान्ड यस्तो होस् कि भोलि बिहान क्यानाडाको ब्यान्ड होस् भनेर डायस्पोरामा संसारभरि भएका नेपाली डायस्पोराले तपाईँहरूको ब्यान्डको डिमान्ड हुने खालको त्यो लेभलको अथवा यसलाई साङ्गीतिक आकाशमा संसारभरि तपाईँहरूको ब्यान्ड फैलियोस्, तपाईँहरू जो जो संलग्न हुनुहुन्छ तपाईँहरूको साङ्गीतिक प्रगति पनि बढ्दै जाओस् भन्ने हामी नेपाल कान्ति टेलिभिजनको तर्फबाट शुभकामना एवं बधाई दिन चाहन्छु र तपाईँहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो तर्फबाट पनि धन्यवाद।
Thank you, thank you Mohanji, अनि कान्ति टिभीलाई धेरै धेरै धन्यवाद समय र साथको लागि। This means lots to us. Thank you. पछि पछिको लागि पनि सपोर्ट गर्दै हुनुहुन्छ भन्ने आशावादी छौँ। धन्यवाद।
हस् हस् त दर्शकवृन्द, तपाईँ हुनुहुन्छ नेपाल कान्ति टेलिभिजनको प्रस्तुति टोरोन्टो सोमा। आजका हाम्रा अतिथिहरू हुनुहुन्थ्यो Monarch and the Misfits ब्यान्डका कलाकारहरू भनौँ अथवा उहाँहरूका टिम हुनुहुन्थ्यो। दर्शकवृन्द, तपाईँहरूले नेपाल कान्ति टेलिभिजनलाई दिनुभएको सपोर्टको लागि हामी सधैँ आभारी छौँ। यस्तै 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 नयाँ प्रोग्रामहरू ल्याउनका लागि अथवा धेरै व्यक्तिहरूलाई आमन्त्रण गर्ने हौसलाका लागि नेपाल कान्ति टेलिभिजनको युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ र सल्लाह र सुझावको लागि पनि निरन्तरता अपेक्षा राख्दछौँ। र दर्शकवृन्द, हुन त यो हरेक मानिसको जीवनमा हुने घटना र परिघटना हो नै, त्यही पनि हामी नेपाल कान्ति टेलिभिजनलाई पनि एउटा नेपाल कान्ति टेलिभिजनको एकजना हाम्रो सहकर्मीलाई शोक परेको छ। म त्यो हाम्रा दर्शकहरूको लागि यहाँ भन्न गइरहेको छु। नेपाल कान्ति टेलिभिजन क्यानाडाको सञ्चालक विमला सापकोटाका पूजनीय पिता, प्रजातान्त्रिक सेनानी, शैक्षिक तथा सामाजिक अभियन्ता आदरणीय तिलक प्रसाद सापकोटाको स्वर्गारोहण भएको छ नेपालमा। स्वर्गीय बुबा तिलक प्रसाद सापकोटाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको स्वर्गमा बास होस् भन्ने कामनासहित शोक सन्तप्त परिवारमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हामी प्रार्थना गर्दछौँ। नेपाल कान्ति टेलिभिजन परिवार। यति भन्दै हामी नेपाल कान्ति टेलिभिजनको प्रस्तुति टोरोन्टो सोबाट म लगायत हाम्रो सम्पूर्ण टिम बिदा माग्दछौँ। नमस्कार, शुभरात्रि।
नमस्कार।